नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल मंसिर 27 गते शनिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। र देशना श्रवण गर्नको निमित्त आज शनिबारीय देशना, हुन त शनिबारको दिन सबै व्यस्तै होला, तथापि धर्म देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मङ्गल मैत्री कामना व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, हामीले देशना गर्दै आइरहेको आज भोलि भगवान बुद्धको शिक्षा, जुन शिक्षाले हामीलाई शुद्ध परिशुद्ध विशुद्ध बनाउँछ, सांसारिक बहुचक्रबाट मुक्ति दिलाउँछ, सांसारिक बन्धनबाट पनि छुटकारा दिलाउँछ र सांसारिक दुःखको सागर पनि पार तारिदिन्छ। त्यस्ता शुद्ध परिशुद्ध विशुद्ध सद्धर्म देशनाहरू हामीले गर्दै आइरहेका छौँ। र भगवान बुद्धले यी धर्महरूलाई कसरी प्राप्त गर्नुपर्छ, कस्तो कस्तो गुणधर्मको विकास गर्नुपर्छ, कस्तो कस्तो आचरणहरू गर्नुपर्छ, अनि कसरी हामीले चाहिँ यो जीवनमा बुद्ध शासनिक प्रतिफल प्राप्त गर्न सकिन्छ भन्ने जस्ता कुराहरू भगवान बुद्धले देशना गरिएका विषयहरूलाई हामीले उत्थान गरेर देशना गर्दै आइरहेका छौँ। अब शुद्ध विशुद्ध परिशुद्ध गर्ने भन्ने विषयलाई लिएर आज हामी चर्चा गर्छौँ कि भगवान बुद्धको शिक्षाले हामीलाई शुद्ध परिशुद्ध विशुद्ध कसरी बनाउँछ, कसरी उहाँले चाहिँ हामीलाई परिशुद्धतामा लान्छ भन्ने विषयलाई नै। अब हामीलाई थाहा छ भगवान बुद्धको शासन, बुद्ध शासन भनेकै शील समाधि प्रज्ञाको शासन हो, हैन? शील समाधि प्रज्ञाको शासन हो। त्यसैले शीलका कुराहरू त छुट्याउनै भएन, हैन? त्यसैले भगवान बुद्धले पनि यो शील गुण धर्मलाई त अत्यन्त ठुलो जगको रूपमा लिनुभएको छ नि त, हैन? जस्तै तपाईँले घर बनाउँदै गर्दाखेरि जगहरू, जग, हैन, अनि त्यसपछि तल्लाहरू र छत भनेर हुन्छ, हैन? तीन किसिमका विषयहरू हुन्छन्। भने जस्तो धर्मको गृह निर्माण गर्दाखेरि पनि तपाईँले जगको रूपमा शील गुण धर्मलाई लिनुपर्छ र जुन तल्लाहरू छन् नि, एक तल्ला, दुई तल्ला, तीन तल्ला, दोस्रो तल्ला, तेस्रो तल्ला, चौथो तल्ला भनेर ती तल्लाहरूलाई भगवान बुद्धले समाधिलाई लिनुभएको छ। समाधि पनि विभिन्न तहहरूको समाधिहरू हुन्छन् त, हैन? प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान भनेर छ नि त, हैन? रूप ध्यानहरूमा चतुर्थ ध्यान, अरूप ध्यानहरू त फेरि तपाईँको चाहिँ चारवटा अरूप ध्यान, हैन, अष्ट समापत्ति ध्यान, हैन? त्यसरी चाहिँ ध्यानका तहहरू छन्। हो, त्यो समाधिलाई भगवान बुद्धले धर्मको गृह निर्माण गर्दाखेरि त्यो तल्लाहरू भनेको समाधि हो। र हामीले तल्लाहरू थप्न सकिसकेपछि, पुरा भइसकेपछि त्यसमाथि हामीले पानी नचुहिने गरी, हैन, आँधी बेरी हुरी सुरी आए पनि तपाईँको चाहिँ छत चाहिँ नउड्ने गरी बलियोसँग मजबुतसँग हामीले चाहिँ त्यहाँ चाहिँ छत हाल्नुपर्छ। अनि त्यो चाहिँ गृहमा हामी बास बस्नु योग्य हुन्छ, हैन र? त्यसरी नै तपाईँको शील रूपी जग, समाधि रूपी तल्ला, त्यसपछि प्रज्ञा रूपी छत हालेर हामीले धर्मगृह निर्माण गर्न सक्छौँ, हैन? त्यसैले जब तपाईँ यो धर्मगृहमा बस्नुहुन्छ, तपाईको जीवन सुरक्षित हुन्छ, तपाईको जीवन धन्य हुन्छ, तपाईको जीवन मंगल हुन्छ, तपाईको जीवन कल्याण हुन्छ, तपाईको जीवन शुद्ध परिशुद्ध र विशुद्ध हुन्छ। धर्मगृहमा बास बस्नुपर्छ भन्छन् नि त। हामी त कस्तो कस्तो ठाउँमा बास बस्न जान्छ हैन। एक तारे होटल, दुई तारे होटल, तीन तारे होटल, चार तारे होटल, पाँच तारे होटल, सात तारे होटलसम्म पनि छ क्यारे हैन। त्यस्तो त्यस्तो गृहमा बसेर हामी रमाइरहेको हुन्छौँ। तर वास्तवमा हामी रमाउनु पर्ने त ताराको हिसाबले भन्ने हो भने त तीन ताराकै गृहमा हो। शीलरूपी तारा, समाधिरूपी तारा र प्रज्ञारूपी तारा, हैन र? यो शील समाधि प्रज्ञाको यो गृहमा, धर्मको गृहमा हामीले बास नबसेसम्म तपाईँ जतिसुकै ताराको गृहमा बास बसे पनि, महलमा बास बसे पनि तपाईको जीवन सुखमय हुँदैन, तपाईको जीवन शान्तिमय हुँदैन। त्यसैले एक तारादेखि सात तारा तारे, 7 स्टार भन्छ नि त, 5 स्टार, 3 स्टार हैन, त्यस्ता त्यस्ता महल होटलहरूमा बसेर मात्रै पुगेन उपासक उपासिका। तपाईहरुलाई त्यस्तो महलमा हैन 1 स्टार, 3 स्टार, 5 स्टार, 7 स्टारमा बस्न मन छ भने पनि बस्नुहोस्, केही फरक छैन, बस्नुहोस्। तर शील समाधि प्रज्ञाको गृहमा चाहिँ बास बस्न नछुटाउनुहोस्। जबसम्म शील समाधि प्रज्ञाको गृहमा बास बस्दैन नि, तबसम्म कुनै पनि ताराको गृहमा बास बसेर तपाईको जीवन धन्य हुँदैन भनिसकेपछि अब त यो शील समाधि प्रज्ञाको गृहमा त बास बस्नु पर्यो नि त। मनुष्य भएर जन्म लिइसकेपछि, मनुष्य भएर जन्म लिइसकेपछि हैन, अब प्राणीहरू, किरा फत्याङ्ग्रा, जलचर थलचर हैन, जङ्गली जनावर, पशु पन्छी भएर जन्मिएको भए त अब के भन्नु छैन। मनुष्य भनेको त दुर्लभ जीवन हो नि, यो त सर्वश्रेष्ठ जुनी हो नि त हैन। यस्तो जुनीलाई चाहिँ हामीले शील समाधि प्रज्ञाको गृहमा बास नगराइकन यो जीवनलाई हामीले न्याय दिएको हुँदैन क्या। त्यसैले भगवान बुद्धले चाहिँ यो शील समाधि प्रज्ञाको उपदेश गर्नुभएको। त्यसले चाहिँ हामीलाई के बनाउँछ त भन्दाखेरि शुद्ध परिशुद्ध विशुद्ध बनाउँछ, तपाईलाई निर्मल विमल बनाउँछ हैन। कसरी बनाउँछ तपाईलाई सिकाइदिन्छु है त। तपाईहरुलाई भन्न त पहिला भन्तेले भनिसकेको कुरा हो हैन। यो शील समाधि प्रज्ञाको अभ्यास गर्दै गयो भने चाहिँ विशुद्ध भएर आउने एउटा मार्ग छ क्या। कसरी तपाईँ विशुद्ध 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 भएर आउँछ त भन्दाखेरि सबभन्दा पहिला त तपाईले राम्रोसँग बुद्ध शासनमा तपाईले आफ्नो जीवनलाई समर्पित गर्नुभयो, बुद्ध शासनको परियति र प्रतिपत्ति शासनलाई अध्ययन र अभ्यास गर्नुभयो भने सबभन्दा पहिला तपाईको चाहिँ आचरण शुद्ध भएर आउँछ। आचरणै शुद्ध भएर आउँछ तपाईको बोली वचन, तपाईको चाहिँ शरीरको व्यवहार हावभाव, तपाईको मनको सोच विचार चिन्तनै तपाईको शुद्ध भएर आउँछ। साँच्चैकै तपाईले भगवान बुद्धको धर्मको अध्ययन र अभ्यास गर्दै गरेर हेर्नुहोस् त, 7 दिन, ओन्ली 7 डेज, तपाईको 7 दिनभित्रमा तपाईको चाहिँ आचरण शुद्ध भएर आउँछ। तपाईको शरीर वचन मन तपाईको चाहिँ शुद्ध भएर आउँछ। तपाईको चाहिँ हैन। अब त्यो शरीर वचन मनको आचरण तपाईको के भन्ने, अब तपाईको चाहिँ शुद्ध भएर आउने भनेको मतलब चाहिँ तपाईको चाहिँ नराम्रो तपाईको शरीर वचन मनबाट त्यस्तो आचरण गरिएको छ भने त्यो छुट्टिँदै जान्छ। शरीर वचन मनले गरिएका अकुशल कर्महरू पनि तपाईको छुट्टिएर जान्छ। त्यसको माने के हो त भन्दाखेरि तपाईको नराम्रो कर्मबाट छुट्टिएर राम्रो कर्ममा तपाईको शरीर वचन मन अगाडि बढ्छ। तपाईको आचरण नै के भएर आउँछ? कुशल भएर आउँछ। आचरण नै कुशल। त्यसलाई के भनिन्छ? शील विशुद्धि भन्छ। यो विशुद्धिको मार्ग है, यो तपाईको विशुद्धि मार्ग भनेर तपाईँ हामीले सुनेका छौँ नि त, विशुद्धि मार्ग भनेर भन्छौँ नि त, विशुद्ध हुने मार्ग त्यस्तो। अब जब तपाईको चाहिँ यो शरीर वचन मनको आचरण नै कुशल भएर आइसकेपछि शरीर वचन मनबाट आचरण कुशल भएर आएको भनेको मतलब शरीर वचन मनबाट गरिने कर्महरू तपाईको कुशल भएर आएको। त्यसले गर्दाखेरि तपाईको चित्त शुद्धि हुन्छ, चित्त विशुद्धि हुन्छ, चित्त परिशुद्धि हुन्छ। जब तपाईको शील विशुद्धि हुन्छ अनि त्यसपछि तपाईको चित्त विशुद्धि हुन्छ। चित्तमा हुने, मनमा हुने त्यो क्लेशहरू छन् नि, यो लोभ, द्वेष, मोह, मान, दृष्टि, जुन यो क्लेशहरू छन् नि, मनभित्र गढेर बसेका अनुसय क्लेशहरूसम्म पनि उखेलेर फ्याँक्छ क्या। तपाईँले राम्रोसँग कर्म आचरण हैन, शरीर वचन मनबाट गरिने आचरण, त्यसलाई शीलगुण धर्म भनेर भनिन्छ हैन। त्यो शीलगुण धर्मलाई तपाईँले शुद्धिकरण गर्दै आउँछ। कसरी? बुद्ध शासनमा तपाईँले भगवान बुद्धको शिक्षालाई अध्ययन र अभ्यास गरियो भने, तपाईँ गरेर हेर्नुहोस् न, अरे भन्टेले भन्दैमा मान्नुपर्छ भन्ने छ र? तपाईँ अभ्यास गरेर भगवान बुद्धको शिक्षालाई अध्ययन गर्नुहोस्, अभ्यास गर्नुहोस् न। अध्ययन भनेको परियति, अभ्यास भनेको प्रतिपत्ति। परियति भनेको भगवान बुद्धको धर्मलाई सिक्ने, जान्ने, बुझ्ने। प्रतिपत्ति भनेको भगवान बुद्धको धर्मलाई तपाईले जानेको बुझेको त्यो धर्मलाई आचरण गर्ने, पालना गर्ने, धारणा गर्ने, अभ्यास गर्ने, भावना गर्ने हैन। जस्तै विपश्यना भावना भने जस्तो। त्यसो गर्यो भने 7 दिन भने कति दिन? 7 दिन। 7 दिनमा तपाईको चाहिँ चित्त शील विशुद्धि भएर आउँछ हैन। त्यसपछि त शील विशुद्धि भइसकेपछि त चित्त विशुद्धि। किन? लोभ, द्वेष, मोह, मान, दृष्टि जस्ता यो अकुशल पाप क्लेशहरूबाट तपाई मुक्त भएर आउँछ क्या। तपाईले मुक्ति पाउँछ कि। अब यो लोभमा, यो द्वेषमा, यो मोहमा, यो मान, यो दृष्टिमा पर्दैन। तपाईको चित्त नै शान्त भयो। किन भन्दाखेरि त्यो लोभ, द्वेष, मोह, मान, दृष्टि उत्पन्न गर्ने क्लेशहरू निर्मूल भएर जान्छ। लोभ, द्वेष, मोह रूपी क्षिति टुलाउने भन्छ नि त हैन। शील विशुद्धि भयो भने मात्र चित्त विशुद्धि हुन्छ। शीलै विशुद्धि छैन, अब चित्त विशुद्धि कहाँबाट हुन्छ तपाईँको? नचाहिने कुरा हैन। अब हुनु पर्यो नि त तरिका पनि। त्यसैले भगवान बुद्धले विशुद्धि मार्गमा तरिका नै दिनुभएको छ। पहिला के गर्ने? बुद्ध धर्म सङ्घको अब शरणमा गएर भनौँ न, परियति र प्रतिपत्तिको अध्ययन र अभ्यास गर्ने। अभ्यास गरिसकेपछि तपाईँको चाहिँ शील विशुद्धि हुन्छ। शरीर वचन मनबाट गरिने आचरणहरू कुशल भएर आउँछ। तपाईँ अरूलाई तपाईँले दुःख दिन सक्नुहुन्न, तपाईँ अरूलाई सुख दिनुहुन्छ। सुखै दिन नसके पनि अरूलाई दुःख दिनुहुन्न तपाईँ। शीलगुण धर्मको विकास भनेको त्यस्तो हो। त्यसपछि चित्त विशुद्धि, क्लेश निर्मूल भएर जान्छ। जसलाई चाहिँ मनमा रहेको त्यो क्लेश निर्मूल भएर गइसकेपछि त जसले तपाईको चित्तलाई फोहोर बनाउँछ, दुर्गन्धित बनाउँछ, दूषित बनाउँछ, त्यसैलाई तपाईले निर्मूल गरिसकेपछि तपाईको चित्त त शुद्ध भएर आइहाल्छ नि, हैन र? ल, जुन बेला पायो त्यति बेला फोन गरेर ल्याउँछ हामीलाई चाहिँ। उपासक उपासिकाहरू पनि गजबको उपासक उपासिकाहरू छन् है। त्यही भएर चाहिँ देशना त भनिदिएको त 8 बजेदेखि 9 बजेसम्म आउनु भने ल अझ त्यो देशना फोन गर्छ के गर्ने है त, ठिक छ, केही छैन हैन। त चित्त विशुद्धि तपाईको चाहिँ भइसकेपछि अब के हुन्छ त? अब तपाईको चाहिँ चित्तमा भएको त्यो क्लेशहरू पनि निर्मूल भइसकेपछि त अब तपाईको दृष्टि विशुद्धि हुन्छ। तपाईको चाहिँ दृष्टि भनेको के हो? चित्त विशुद्धि भयो भने तपाईसँग भएको मिथ्या दृष्टिहरू छन् नि, त्यो सबै सम्यक दृष्टिमा परिणत हुन्छ। अब मिथ्या दृष्टि बाँकी रहँदैन तपाईको जीवनमा। अब मिथ्या दृष्टि भनेको त धेरै चिजहरू छन् त, गलत धारणाहरू के, गलत धारणा। अब सहीलाई गलत ठान्ने, गलतलाई सही ठान्ने हैन, पापलाई पुण्य ठान्ने, पुण्यलाई पाप ठान्ने, धर्मलाई अधर्म, अधर्मलाई धर्म ठान्ने। कोही मान्छेहरू कर्मप्रति पनि विश्वास नगर्ने हैन, कर्म गरेर यस्तो कर्म गर्यो, अकुशल कर्म गर्यो भने अकुशल फल, कुशल कर्म गर्यो कुशल फल, यस्तो धारणा राख्दैन ए जे गरे पनि हुन्छ, दुई दिनको जिन्दगी है, जे करना है करो, हैन, एक दिन त मर्ना है, जे करना है करो। अब त्यस्ता पाराको मान्छेहरू हुन्छन् के तपाईँको कर्मको फलको प्रति पनि कुनै धारणा चाहिँ शुद्ध छैन, हैन। अब त्यस्तै तपाईँको चाहिँ यो पाप पुण्य धर्म कर्म सही गलत नाना थरीका विभिन्न धारणाहरू हुन्छन्, हैन। अब त्यस्ता मान्छेहरू चाहिँ कस्तो भन्दाखेरि अन्धविश्वासमा पर्छन् फेरि, हैन। कोहीले चाहिँ अब सत्यलाई पनि स्वीकार्दैनन्, उनीहरूको धारणै गलत हुन्छ, सत्यलाई असत्य, असत्यलाई सत्य। यो चाहिँ के हो त भन्दाखेरि मान्छेहरूमा चाहिँ यो मिथ्या दृष्टिहरू थुप्रै हुन्छन्। अब भगवान बुद्धले त ब्रह्मजाल सूत्रमा 62वटा मिथ्या दृष्टिहरू देशना गर्नुभएको छ। अब ती मिथ्या दृष्टिहरूमा परेर आफ्नो दृष्टि भ्रम, हैन, अकुशल दृष्टिमा उनीहरूले जीवनयापन गरिरहेको हुन्छ। तर तपाईँको चित्त विशुद्धि भएर आइसकेपछि तपाईँको अब दृष्टि विशुद्धि, तपाईँमा सम्यक दृष्टि उत्पन्न भएर आउँछ। यो सत्य हो, यो असत्य हो भन्ने कुरामा तपाईँको धारणा सही भएर आउँछ, हैन। अब सम्यक दृष्टि भनेकै कस्तो त भन्दाखेरि भगवान बुद्धले देशना गर्नुभएको अनुसार यो चतुरार्य सत्यलाई सही तरिकाले बुझ्ने, जान्ने, बुझ्ने, हैन, कर्म र कर्मको फललाई सही तरिकाले जान्ने बुझ्ने, हैन, कारण कार्य धर्मलाई सही तरिकाले बुझ्ने, यो जीवन र जगतको सत्य तथ्य यथार्थ परमार्थ अनित्य दुःख अनात्मा, हैन, स्वभाव धर्मलाई चाहिँ राम्रोसँग सही तरिकाले बुझ्नुलाई सम्यक दृष्टि भनेर भनिन्छ, हैन। अब मिथ्या दृष्टि भनेको त अनगिन्ती छन्, हैन तपाईँको। अब यो शरीरलाई पानीले धोए जस्तो, पानीले मनलाई पनि धुन सकिन्छ भने जस्तो गरेर आचरण गर्दै हिँड्ने, पानीमा डुबेर पाप पखाल्न खोज्ने, हैन। अब खानुपर्ने तपाईँको चाहिँ यो प्राण जीविका गर्नुपर्ने अन्न पानीलाई पनि अग्निमा दहन गरेर, हैन, अग्नि पूजा गरेर, तपाईँ घिउ तेल, हैन, तपाईँको अग्नि पूजाहरू होम यज्ञ भन्छ नि त, त्यस्तो गरेर पनि तपाईँको चाहिँ पुण्य प्राप्त हुन्छ भने जस्तो गर्ने, त्यस्तो आचरण गर्दै हिँड्ने। अब कुनै बेलामा तपाईँको पहाड पर्वत रुख जङ्गलहरूको शरणमा गएर, हैन, दुःखबाट मुक्त भइन्छ भनेर चाहिँ तपाईँको यो पहाड पर्वतको शरणमा जान्छन्, पूजाआजा गर्न हिँड्ने के, रुखमा पूजा गर्ने, पहाडमा पूजा गर्ने, वन जङ्गलमा पुरा पूजा गर्न जाने, हैन, नाना थरीकाको शरणमा गएर तपाईँको दुःखबाट मुक्ति मिल्छ, हैन, भयत्रास हट्छ भनेर चाहिँ हिँड्नेहरूको दृष्टि हो क्या त्यो। त्यो पनि त मिथ्या दृष्टि हो तपाईँको चाहिँ, हैन र? हे जीवनमा त शरीर वचन मनले चाहिँ सकेसम्म जे गरे पनि हुन्छ, कर्मको फल भनेको त कसले भोग्छ र? पूर्वजन्म पुनर्जन्म भनेकै छैन यो संसारमा। अब हाम्रो यो कर्म भनेर अर्को जन्ममा भोग्छ भन्छन्, कहाँबाट भोग्छ? जन्मै छैन भने कसरी भोग्छ भन्ने जस्ता कुराहरू गर्ने त्यस्तो धारणाहरू राख्छन् मान्छेहरूले। ए पहिला पनि जन्म थिएन, अहिले पनि जन्म हुँदैन, यही एउटा जन्म हो, एक बार के जुनी, हैन, यही जुनीमा मनले जे जे चाहे त्यो त्यो गर्ने हो। कहाँ त्यो कर्म र कर्मको विपाक फल भन्ने चाहिँ के, त्यो फेरि फेरि जन्म लिएर त्यो कर्मको विपाक भन्ने आउँछ। जे गर्छौ त्यही गर्ने हो, हैन। त्यस्तो पूर्वजन्म पुनर्जन्म पूर्व पुनर्जन्म भनेकै हुँदैन। अनि कसरी कर्मको भोग भोग्नुपर्छ? ए मौका पर्यो भने जे पनि गर्नुपर्छ यो संसारमा, मनले चाहेको जे पनि गरेर हिँड्ने हो, छैन भोग्ने कोही पनि छैन भन्ने जस्ता चाहिँ धारणाहरू राख्ने, यो चाहिँ मिथ्या दृष्टि हो नि त, हैन। यस्ता दृष्टिहरू हट्दै जान्छ तपाईँमा, तपाईँको चित्त विशुद्ध भयो भने त्यस्तो चिजहरू हट्दै जान्छ कि तपाईँ, हैन। अब यो भयो तपाईँको शरीर मनमा भएको क्लेशहरू हटेर जानेलाई चाहिँ तपाईँको दृष्टि विशुद्धि भनेर भनिन्छ, हैन। त्यसपछि दृष्टि विशुद्धि भइसकेपछि जसरी तपाईँको मनमा यो क्लेशहरू हटेर तपाईँले मिथ्या दृष्टिहरू पनि हट्यो, सम्यक दृष्टि उत्पन्न भयो भने अब तपाईँको मनमा भएको, हैन, शङ्का सन्देहहरू जति पनि छन् नि, हैन, त्यो शङ्का सन्देहहरूलाई विचिकित्सा भन्छ। त्यो शङ्का सन्देहहरू निवारण भएर जान्छ।
तपाईको यो दृष्टि विशुद्धि भएर आयो भने चाहिँ सही तरिकाले जान्ने, बुझ्न सक्ने, दृष्टि धारणा राख्न सक्ने भइसकेपछि त वास्तविकता के हो भन्ने कुराहरू थाहा पाउँदै आउँछ हैन। त्यसपछि मनमा भएको शङ्का सन्देहहरू पनि निरोध भएर जान्छ। जस्तै बुद्धप्रतिको शङ्का, धर्मप्रतिको शङ्का, सङ्घप्रतिको शङ्का, शिक्षाप्रतिको शङ्का, पूर्वजन्मको शङ्का, पुनर्जन्मको शङ्का, पूर्वजन्म र पुनर्जन्मको शङ्का, प्रतीत्य समुत्पादप्रतिको शङ्का, कारण कार्य धर्मको शङ्का भनेको के यो कर्म र कर्मको फलको शङ्का भन्ने अर्थलाई बुझ्नुपर्छ हैन। अब यस्ता शङ्काहरू त मान्छेहरूमा हुन्छ नै तपाईँको चाहिँ। त्यो चाहिँ अब मुखले जतिसुकै जेसुकै भनेर हिँडेको भए तापनि मनभित्र चाहिँ तपाईँको कता कता त्यो शङ्का सन्देहहरू चाहिँ बाँकी रहिरहन्छ क्या। अब त्यो शङ्का सन्देहहरू बाँकी भएको पनि तपाईँको चाहिँ दृष्टि विशुद्ध भइसकेपछि, तपाईँको हेर्ने धारणा नै तपाईँको शुद्ध भएर आइसकेपछि उसले सत्य तथ्य यथार्थ परमार्थ देख्छ नि त। उसको दृष्टि सम्यक दृष्टिले त त्यो चिजहरू देख्छ नि त। देखिसकेपछि उसको मनमा भएका शङ्का सन्देहहरू विचिकित्साहरू पनि निवारण भएर जान्छ। त्यसलाई कङ्खा वितरण विशुद्धि भनेर भनिन्छ हैन। शील विशुद्धि, चित्त विशुद्धि, दृष्टि विशुद्धि, शङ्का वितरण कङ्खा वितरण विशुद्धि। यो अनावश्यक, यो चाहिने नचाहिने, यो चाहिँ असत्य कुराहरूको शङ्का सन्देह गरेर जीवनयापन गर्दैन। अब उसले सही कुरा थाहा पाइसके, देखिसके, अब दृष्टि शुद्ध भइसकेपछि त उसले देखिने भयो हैन। त्यसरी चाहिँ अनि शङ्का सन्देह नै हुँदैन, ऊ चाहिँ अब पक्का हुन्छ क्या तपाईँको चाहिँ, ए कर्मको फल छ, जस्तो बिउ रोप्यो त्यस्तै फल छ है, पूर्वजन्म थियो र यो जन्ममा यसरी पूर्वजन्मको प्रतिफल पनि हामीले भोग्न पाएका, यो जन्ममा हामीले जस्तो कर्म गर्यो हो त्यस्तै कर्म हामीले अर्को जन्मसम्म पनि भोग्नुपर्छ है। पुनर्जन्म पनि भएपछि हैन त्यो कर्मको फल त भोग्नुपर्ने, हामीले लिएर आएको पनि कर्म मात्रै हो, हामीले लिएर जाने पनि कर्म मात्रै हो। त्यसैले कर्मको भोग चाहिँ हामीले भोग्नै पर्ने रहेछ भन्ने कुराको तपाईँको हैन तपाईँको चाहिँ दृष्टि शुद्ध भएर आइसकेपछि अब शङ्काहरू निवारण हुन्छन् क्या। शङ्काहरू निवारण हुन्छ, तपाईँको शङ्का गरेर बस्दैन अब। त्यसलाई कङ्खा वितरण विशुद्धि भनेर भनिन्छ। अब तपाईँको शङ्का पनि निवारण भइसकेपछि अब मार्गा मार्ग ज्ञान विशुद्धि भएर आउँछ फेरि तपाईँको चाहिँ। हौ त्यो भनेको के हो त भन्दाखेरि यो गलत मार्ग हो, यो सही मार्ग हो, यो सुमार्ग हो, यो कुमार्ग हो, यो अकुशल मार्ग हो, यो कुशल मार्ग हो भन्ने कुरा ठ्याक्कै थाहा हुन्छ क्या अनि तपाईँको चाहिँ हैन। त्यसैले गलतलाई गलत मार्ग, सहीलाई सही मार्ग भनेर चिनिन्छ हैन र। सम्यक मार्गलाई सम्यक मार्ग भनेरै थाहा पाउँछ, मिथ्या मार्गलाई मिथ्या मार्ग नै हो भन्ने कुरा थाहा पाउँछ कि। त्यस्तो हो नि त। त्यसलाई मार्गा मार्ग ज्ञान विशुद्धि भनेर भन्छ। मार्ग ज्ञान हो, यो बाटो यस्तो है, यो बाटो यस्तो हो, अब मैले हिँड्ने कुन चाहिँ भन्ने कुरा त त्यो थाहा पाइसकेपछि त उसले चुन्न पाउँछ नि त, चुन्न सक्छ नि त हैन र। त्यसरी चाहिँ मार्गा मार्ग विशुद्धि भइसकेपछि प्रतिपदा ज्ञान विशुद्धि भएर आउँछ। प्रतिपदा ज्ञान भनेको के हो त भन्दाखेरि यही बाटो हो, यही बाटो हो भनेर सुनिश्चित हुन्छ कि यो बाटोमा मैले हिँड्नुपर्छ, यही बाटोले मलाई दुःखबाट मुक्ति दिलाउँछ, संसारिक बन्धनबाट मुक्ति दिलाउँछ, संसारिक भवचक्रबाट मुक्ति दिलाउने मार्ग यही हो। अब के त, अब तपाईँको चाहिँ मार्ग मार्ग विषयमा पनि थाहा पाइहाल्नुभयो, शङ्काहरू पनि निवारण भइहाल्यो। अब तपाईँको मार्ग अब सुनिश्चित हुन्छ। यही एउटा मात्रै मार्ग हो जुन मार्गमा हिँड्यो भने संसारिक भवचक्र बन्धन दुःखबाट पार तर्छ भनेर प्रतिपदा ज्ञान विशुद्धि। अब तपाईँ अल्मलिँदैन, तपाईँको बाटो अब सुनिश्चित भयो, यही बाटो हो मेरो जीवनको, यही बाटो बाहेक अर्को बाटो छैन, यही मात्रै हो बाटो भनेर तपाईँको चाहिँ सुनिश्चित मार्ग बुझ्नु।
वास्तविक मार्ग बुझ्नु, सत्य मार्ग बुझ्नु, सम्यक मार्ग अपनाउनु, यसलाई प्रतिपदा ज्ञान विशुद्धि भनेर आउँछ। त्यस्तो पनि भएर आउँछ, हैन? अब तपाईले सही मार्ग पनि पाइसक्नुभयो, सुनिश्चित मार्ग पनि पाइसक्यो भनेपछि अब त्यो मार्गबाट प्राप्त गर्ने भनेको चाहिँ विशुद्धिको कारणले, विशुद्धिको मार्ग भनेको के हो त? अन्तत ज्ञान दर्शन विशुद्धि। अन्तिममा तपाईले ज्ञान विशुद्धि भएर आउँछ भनेको मतलब ज्ञान चाहिँ परिपूर्ण परिपूर्ण भएर आउँछ अन्तमा। किन भन्दाखेरि त्यो सुनिश्चित मार्ग, त्यो ज्ञानको मार्ग, त्यो सत्यको मार्ग, त्यो कुशल मार्गमा तपाईले चाहिँ पाइला चालिसकेपछि अन्तत तपाईले प्राप्त गर्ने भनेको त ज्ञान दर्शन, ज्ञानै प्राप्त गर्ने हो नि त। ज्ञान भनेर के हो त भनेको त्रिबोधि ज्ञान प्राप्त गर्छ के। त्यो त्रिबोधि ज्ञान भनेको चाहिँ कस्तो त भन्दाखेरि अनित्य, दुःख, अनात्मा ज्ञान, त्रिबोधि ज्ञान, हैन। अनित्य, दुःख, अनात्माको बोधलाई नै त्रिबोधि भनेर भनिन्छ, हैन। हो, हामीले पनि त्यही ध्यान केन्द्रको नाम राखेको हो नि त, त्रिबोधि। तपाईहरू पनि त्रिबोधि हुनुपर्छ। तपाईहरूले त्रिबोधि हुनुपर्छ भनेको मतलब के हो? तपाईले पनि अनित्य, दुःख, अनात्मालाई सही तरिकाले जान्नुपर्छ, बुझ्नुपर्छ, ज्ञान दर्शन विशुद्धि भएर जानुपर्छ। हामीले यो जन्ममा तपाईको अनित्य, दुःख, अनात्मालाई बुझ्न सकिन, जान्न सकिन भने कुन चाहिँ जन्ममा गएर तपाईले अनित्य, दुःख, अनात्मा बुझ्ने त? यस्तो अवसर आएको बेलामा त बुझ्न नसकेको मान्छेले अब अरू बेलामा बुझौँला भनेर चाहिँ कुरेर कहाँ पाइन्छ तपाईको चाहिँ ठेगानै छैन नि तपाईको जीवनको। फेरि फेरि नै तपाईको मनुष्य भएर जन्मेर फेरि फेरि बुद्ध शासनमा तपाईको मनुष्य हुन्छ कि हुँदैन, श्रद्धा तपाईको मनमा हुन्छ कि हुँदैन, यस्तै तपाईको चाहिँ सधर्म तपाईलाई चाहिँ प्राप्त हुन्छ कि हुँदैन, हैन र? फेरि तपाईको सधर्मै प्राप्त गरिरहेको पनि तपाईको त्यसमा श्रद्धा हुन्छ कि हुँदैन, हैन? श्रद्धै भए पनि तपाईले त्यो शील समाधि प्रज्ञाको अभ्यास गर्न पाउँछ कि पाउँदैन, ठेगान छैन नि। त्यसैले अहिले नै तपाईले चाहिँ प्राप्त भएको यो जीवनमा, मनुष्य जीवनमा यो ज्ञान दर्शन विशुद्धि, यो ज्ञानले परिपूर्ण परिपूर्ण हुन सक्यो भने तपाई हाम्रो जीवन धन्य हुन्छ, धन्य हुन्छ। त्यसैले भगवान बुद्धको शिक्षा भनेकै तपाई हाम्रो जीवनलाई धन्य बनाउने शिक्षा, हैन? हामीलाई विशुद्ध, शुद्ध, परिशुद्ध, विशुद्ध बनाउने शिक्षा हो नि त। त्यसैले शुद्ध, परिशुद्ध, विशुद्ध कसरी बनाउँछ त भगवान बुद्धले त भन्दाखेरि सबभन्दा पहिला शील विशुद्धि, दोस्रो नम्बर चित्त विशुद्धि, तेस्रो नम्बर दृष्टि विशुद्धि, चौथो नम्बर कंखा वितरण विशुद्धि भनेको अनावश्यक शङ्का, सन्देह, विचिकित्सा निवारण गरेर विशुद्धि गर्ने। मार्ग ज्ञान विशुद्धि भनेको चाहिँ तपाईको चाहिँ सुमार्ग कुमार्गलाई सही तरिकाले जानेको बुझेको, हैन? यसलाई चाहिँ मार्ग ज्ञान विशुद्धि भनेर भन्छ। प्रतिपदा ज्ञान विशुद्धि भनेको चाहिँ यही मात्रै मार्ग हो जुन मार्गले, हैन, सकल प्राणी मात्रहरूलाई शुद्ध, परिशुद्ध, विशुद्ध र दुःख संसारिक भवचक्रबाट मुक्ति दिलाउँछ भनेर यही एउटा मार्ग हो भन्ने सुनिश्चित तपाईले प्राप्त गर्नुहुन्छ। त्यसलाई प्रतिपदा ज्ञान भनेर भनिन्छ। अनि त्यो प्रतिपदा ज्ञान, हैन, विशुद्धि भइसकेपछि अनि तपाईँ बिस्तारै त्यो मार्गमा हिँडेर तपाईले अन्तत प्राप्त गर्ने भनेको ज्ञान गुणले परिपूर्ण हुने हो र जीवन धन्य हुने हो। यसरी विशुद्धि मार्गमा 7 प्रकारका विशुद्धिहरूबाट परिपूर्ण भयो भने तपाईको जीवन धन्य भयो, तपाईको जीवन धन्य भयो। त्यसैले हामीले धेरै कुराहरूलाई विशुद्धि गर्दै लानुपर्छ, हैन? यो शिलाचरण गुण धर्मलाई विशुद्धि गर्दै लानुपर्छ, यो चित्तका क्लेशहरूलाई निर्मूल गर्दै जानुपर्छ। यो दृष्टिलाई चाहिँ हामी मिथ्या दृष्टिमा धेरै, मिथ्या दृष्टि भनेको पालेर जिउनु हुँदैन, मिथ्या दृष्टि भनेको फालेर जिउनुपर्छ, अनि मात्रै सम्यक दृष्टि उत्पन्न हुन्छ। सम्यक दृष्टि उत्पन्न सही तरिकाले जान्ने बुझ्ने भइसकेपछि अब बुद्ध शासनिक रूपमा रहेका शङ्का, सन्देह, विचिकित्साहरू पनि हटेर जान्छ, हैन? अनि तपाईको चाहिँ मार्ग ज्ञान, मार्ग के, कुन चाहिँ मार्ग, कस्तो मार्ग भन्ने कुरा थाहा पाउँदै गइसकेपछि कुशल मार्ग अकुशल मार्ग थाहा पाउँछन्। त्यसपछि अन्तसम्म मैले अब हिँड्नुपर्ने मार्ग भनेको के हो त भन्ने कुरा थाहा पाएर प्रतिपदा ज्ञान दर्शन हो।
हैन, प्रतिपदा ज्ञान विशुद्धि हुन्छ। यही मार्ग सुनिश्चित हो भनेर तपाईले जानेर बुझेर अनि त्यही मार्गमा तपाई अगाडि बढ्नुहुन्छ। त्यसपछि अन्तत प्रज्ञा ज्ञान दर्शन विशुद्धि, अन्तत ज्ञान प्राप्त हुन्छ, परिपूर्ण परिपूर्ण ज्ञान प्रज्ञा विवेकले परिपूर्ण परिपूर्ण हुन्छ। यसरी भगवान बुद्धको शिक्षाले हामीलाई शुद्ध परिशुद्ध र विशुद्ध बनाउँछ भनेको यो तरिकाले हामीलाई शुद्ध परिशुद्ध विशुद्ध बनाउँछ। त्यसैले हामीले भगवान बुद्धको शिक्षाहरूमा आश्रव क्षय, सम्पूर्ण क्लेशहरूको निरोध, निर्वाण धर्मको बारेमा बताउँदै आइसकेपछि हामी जब विशुद्धि मार्गमा हामी हिँड्छौँ तब हामी सबैले अन्तत निर्वाण धर्मलाई नै साक्षात्कार गर्छौँ, निर्वाण धर्मलाई नै साक्षात्कार गर्छौँ। त्यसैले सबैले यो विशुद्धि मार्गलाई राम्रोसँग जीवनमा धारणा पालना गर्दै अगाडि बढ्दै हैन अन्तत यो जीवन धन्य बनाउन सकोस् हैन, सार्थक बनाउन सकोस्, सार बनाउन सकोस् भन्ने आशिका गर्दै आजको देशना मैले छोटो मात्रै गरेँ है। शनिबार भन्नेको पनि आज बिहारमा पनि कार्यक्रम छ है। आज अलिकति व्यस्त हुने दिन भएको हुनाले धेरै बोल्नुपर्छ, आज दिनभरि बोल्नुपर्छ है। बुद्ध पूजा गरेर आइसकेँ, अब फेरि देशना भयो, फेरि अब यहाँ भोजन गराउनेहरू पनि छन्, त्यहाँ पनि देशना परित्राण पाठ गर्ने पर्ने भइहाल्यो। फेरि आज अर्को पनि काम छ दिउँसोतिर पनि फेरि हैन। त्यही भएर आजको लागि यति नै। र अन्तमा एउटा चाहिँ सूचना तपाईहरुको लागि, विशेषतः हाम्रो यो पुस 5 गते हाम्रो विश्व ध्यान दिवस मनाउन गइरहेका छौँ। फर्पिङ त्रिबोधि विपश्यना ध्यान केन्द्र, दक्षिणकाली रिसोर्ट हैन, विभिन्न गुम्बाहरू भ्रमण गर्ने कार्यक्रम हाम्रो रहेको छ। त्यस कार्यक्रममा थुप्रै उपासक उपासिकाले श्रद्धा आस्था राखेर नाम दर्ता गराइरहनु भएको छ। अझै पनि समय बाँकी छ। समय सकिसकेपछि हामी यसलाई क्लोज गर्छौँ। समय सकेपछि अनि नाम दर्ता गरेर पनि पाइँदैन, किन भन्दाखेरि त्यहाँ चाहिँ चाजोबाजो मिलाउनको लागि चाहिँ अलिकति समय लाग्ने भएको हुनाले हामीले चाहिँ धेरै समयसम्म हैन तपाईहरुको लागि 1 गतेसम्म भनेर भनेका छौँ हैन। अब मङ्गलबारसम्म, अब बुधबार बिहिबार शुक्रबार त अब हामी अब नाम पठाए पनि तपाईहरुको भ्याउँदैन, त्यसैले त्यसरी नाम पठाए तापनि अब अलिकति अप्ठ्यारो हुन्छ, तपाईलाई पनि अप्ठ्यारो, हामीलाई पनि अप्ठ्यारो हैन। अब त्यस्तै पर्यो भने त अर्कै कुरा हो हैन। तर सकेसम्म तपाईहरुले चाहिँ शीघ्रातिशीघ्र नाम दर्ता गराएर सिट सुनिश्चित गरिदिनु हुनको निमित्त विनम्र अनुरोध गरेँ है त हैन। यो कुरा त अब सबैलाई थाहा भइसकेको कुरा हो। तपाईको फेसबुकमा पनि भन्तेले राखेकै छु, तपाईहरुले अवश्य पनि हेर्नुहोला। केही तपाईलाई जानकारी चाहिन्छ भने भन्तेसँग कन्ट्याक्ट गर्दा पनि हुन्छ, हाम्रो त्रिबोधि सदस्यहरूसँग कन्ट्याक्ट गर्दा पनि हुन्छ हैन। सबै आउनुहोस्। यो पालि चाहिँ धेरै नयाँ नयाँ उपासक उपासिकाहरूको सहभागिता धेरै देखिन्छ जस्तो छ हैन। ठिकै छ, राम्रै हुन्छ हैन। पुरानो नयाँ सबै हैन एक आपसमा भेटघाट हुने, अनि धर्मका कुराहरू छलफल हुने, देशनाहरू सुन्ने, ध्यान भावना अभ्यास गर्ने हैन। राम्रो राम्रो ठाउँमा चाहिँ तपाईको पाइलाहरू टेक्ने साह्रै राम्रो काम हो नि त। यो एक दिनको यस्तो धार्मिक यात्रा, धार्मिक कार्यक्रमले हाम्रो यो मन र मस्तिष्कलाई यति ठुलो चाहिँ ऊर्जा मिल्छ बाबा, तपाईको मन मस्तिष्क ताजा भइरहन्छ, शीतल शान्त भइरहन्छ। हामी यो शरीरलाई चाहिँ बलियो बनाउनु पर्यो, यो शरीरलाई चाहिँ हिष्टपुष्ट बनाउनु पर्यो। यो शरीरमा रोग लाग्ला भनेर कम्ताको पैसा खर्च गरेर हामीले यो त्यो खाएर हिँड्छौँ, पिएर हिँड्छौँ, यो त्यो गरेर हिँड्छौँ नि त। यो शरीरको लागि त खुब हेरचाह गर्छ नि त। तर हामीले चाहिँ यो मन मस्तिष्कलाई हेरचाह गर्ने बानी चाहिँ हामी त्यति साह्रो बसाल्दैनौँ के। त मन र मस्तिष्कलाई पनि कहिलेकाहीँ हामीले चाहिँ समय मिलाएर फुर्सदी लिएर भए पनि यसलाई चाहिँ हामीले हिष्टपुष्ट बनाउने कार्यमा हामीले चाहिँ लगाउनु पर्छ यो मन मस्तिष्कलाई। अब यस्तो धार्मिक कार्यक्रममा हामीले चाहिँ समय बिताउनु भनेको यो मन मस्तिष्कलाई चाहिँ एकदम हिष्टपुष्ट गराउने ऊर्जा वृद्धि गरिरहेको हो भन्ने कुरालाई हामीले बिर्सनुहुन्न क्या।
हैन? अब तपाईको चाहिँ यस्तो कार्यक्रममा आइसकेपछि शरीर वचन मन पनि तपाईको संयम हुने, शरीर वचन मनले पनि तपाईको कुशल कर्म गर्न पाउने, सत्सङ्गत गर्न पाउने, तपाईको पुण्यका क्षेत्रमा चाहिँ समय दिएर तपाईलाई यो जीवनमा चाहिने आवश्यक पुण्य सामग्रीलाई चाहिँ लिएर जाने हो नि त, अरू त के लिएर जान्छ र, सबै छोडेर जाने। त्यसैले यस्ता पुण्य कार्यमा सहभागिता जनाएर हेर्नुहोस्, तपाईको मन र मस्तिष्कलाई चाहिँ तन्दुरुस्त बनाउने चाहिँ एउटा ऊर्जा तपाईले प्राप्त गरिराख्नुपर्छ। तपाईको मन मस्तिष्कमा त यो ऊर्जाले तपाईलाई चाहिँ ताजा बनाइराख्छ। आजको यो समाज हैन, आजको यो समय, यो अझ नेपाल हैन, तपाईको चाहिँ शारीरिक रूपमा मानसिक रूपमा कति मान्छेहरू बिरामी छन्, रोगी छन् हैन, निर्बल छन्, तपाईको निराश छन्, हताश छन्, वाक्क छन्, दिक्क छन्, तनाव छ, समस्या छ। यो सबैको समाधान भनेको ध्यान हो। सबैको समाधान भनेको ध्यान हो। त्यसको लागि त अब हामीले मन र मस्तिष्कलाई बलियो बनाउनुपर्छ। त्यसैले मन र मस्तिष्कलाई बलियो बनाउनुको निमित्त ध्यान भावनाले जतिको तपाईको उपकार कुनै पनि यो संसारमा अर्कोले गर्न सक्दैन। सही तरिकाले बस्नु मात्र जान्नुपर्छ, तपाईँ धेरै उपकार गर्छ क्या। त्यसैले यो अब विश्व ध्यान दिवस, संसारभरि तपाईको ध्यान दिवस मनाउने पोहोर सालदेखि यो मनाउन सुरु गरिएको हो हैन। यस्तो महान दिनमा पनि हामीले चाहिँ अलिकति समय दिएर यो ध्यान दिवसलाई चाहिँ सफल गराएर, मनमा प्रीति उत्पन्न गराएर, खुसी भएर, धर्म कर्म कमाएर हामीले जीवनयापन गर्नुभयो भने त तपाईको जीवनको मन र मस्तिष्कको ऊर्जा तपाईले प्राप्त गर्नुभयो। ल, चाहिन्छ कि चाहिँदैन तपाईलाई? चाहिन्छ। तपाईले यो शरीरलाई मात्र हिष्टपुष्ट बनाएर पुग्दैन उपासक उपासिकाहरू, यो मन र मस्तिष्कलाई पनि त्यसरी नै हिष्टपुष्ट बनाइराख्नुपर्छ हैन। त्यसैले चाहिँ हाम्रो 5 गते विश्व ध्यान दिवस, ध्यानको पनि कार्यक्रम छ, देशनाको पनि कार्यक्रम छ, बुद्ध पूजाको पनि कार्यक्रम छ, आफ्नो अनुभवका कुराहरू पनि बताउनु होला हैन। त्यसपछि विभिन्न गुम्बाहरूको भ्रमण छ हैन। त्यो हिसाबले चाहिँ यो मन र मस्तिष्कको लागि चाहिँ असाध्यै सन्तुलित खुराक बन्छ। सहभागी हुनुहोला, तपाईँहरू पनि सहभागी भएर पुण्य सञ्चय गर्नुहोला। सबैलाई मैत्रीपूर्ण निमन्त्रणा छ, आह्वान छ भन्दै आजको देशना मैले यहीँ टुङ्ग्याएँ। भवतु सर्व मङ्गलं। र यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो उपद्रव लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणी तपाईँ सबैका विशेष भएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्दै पुण्यानुमोदन गर्न चाहन्छु। र पुण्यानुमोदन गर्नु अगाडि एकजना हाम्रो चाहिँ अर्जुन लिम्बू उपासक युकेबाट हुनुहुन्छ। उहाँले चाहिँ जति पनि हैन अकुशल कर्म गरेर दुर्गतिमा पतन भइरहेका छन्, दुःख पाइरहेका छन् हैन, उहाँहरूलाई पनि यो दान, श्रद्धा दानको आनुभावले उहाँहरूलाई त्यस्तो दुःखबाट मुक्ति मिलेर सुगति प्राप्त होस् र भगवान बुद्धको मार्गमा हिँड्न सकोस् भन्ने सुआशिष व्यक्त गर्दै उहाँले रु 1000 श्रद्धा दान व्यक्त गर्दै आउनुभएको छ। उहाँको चाहिँ हरेक दिन जस्तै यसरी श्रद्धा दान व्यक्त गर्दै आउनुभएको छ। हाम्रो लिम्बू उपासक युकेबाट उहाँलाई मोरी मोरी साधुवाद छ। र अर्को चाहिँ हामीले चाहिँ जुन यो नामहरू तपाईँको चाहिँ दर्ता गर्नुभएको छ त्यो सुनिश्चित गर्नुहोला है। नामहरू चाहिँ फिर्ता नलिनुहोला, अझै सकिन्छ भने थप्दै जानुहोला हैन। बरु थप्दाखेरि चाहिँ अब जतिसुकै अब अलिकति गाह्रो भए पनि त्यसलाई चाहिँ अब म्यानेज गर्दै लान सकिन्छ। अब हाम्रा उपासक उपासिकाहरूले चाहिँ नामहरू दर्ता गरिसकेपछि त्यसमा चाहिँ हामीले गाडीको व्यवस्था गरिसकेको हुन्छ, त्यहाँ चाहिँ हाम्रो रिसोर्टमा पनि त्यो अनुसारको सङ्ख्या दिइसकेको हुन्छ। र त्यही भएर चाहिँ नामहरू चाहिँ हैन समय बाँकी रहेको हुनाले पछि नामहरू फिर्ता लिएर हैन यसो यसो गर्यो भने अलि अप्ठ्यारो होला। नाममा त दर्ता गरेको त होइन, हामीले चाहिँ दाम पनि दिएकै छैन भनेर फेरि तपाईँले त्यसो गर्नुभयो भने भन्तेहरूलाई, कार्यक्रम आयोजकहरूलाई चाहिँ अलिक अप्ठ्यारो हुन्छ। त्यस्तो त अप्ठ्यारो पार्न हुन्न होला, हाम्रा उपासक उपासिकाहरू त ज्ञानी भइसकेकाहरू होइन, त्यही भएर त्यस्तो त नहोला भन्ने आशा एवं विश्वास लिन सक्छु भन्दै अब चाहिँ पुण्यानुमोदन गर्न चाहन्छु। सक्दो रूपमा आज भोलि नै नामहरू दर्ता गर्नुहोला भन्दै पुण्यानुमोदन गरौँ। सबैलाई साधुवाद।
इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस् सबैलाई। साधुवाद। सबैले नाम दर्ता गरी सहभागी भइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु है त। साधु, साधु, साधु।